यहाँ टेबलभरि मकै राखेर हामी के गर्दैछौँ भने मकैको अंश बन्ड पाकान्छाले बोकेर ल्याउनु भएछ नगरकोटबाट। त्यो मकैको अंश बन्ड हुँदैछ यहाँ हामी चारजनालाई बराबर। यहाँ कसलाई धेरै कसलाई थोरै बस्छ, दुईजना छोरीलाई अलिक कम्ती हुन्छ कि भनेर मैले चाहिँ यहाँ भिडियो खिच्न लागेको प्रमाण। भाग्यमानी भएपछि यस्तै हुन्छ, काम गर्ने कालो मकै खाने भालु भने जस्तै सबैको परिश्रम चाहिँ यहाँ टक्क बसेर यहाँ मेरो चाहिँ यहाँ धोक्रोमै छ। टाढाबाट ल्याउनु भएको यो मकै चाहिँ नगरकोटबाट। बिचरा 2-3 घन्टा है दोखामा, 3 घन्टा आइपुग्नु, 3 घन्टा जानु, भारी बोकेर ल्याउनु। हामी पनि गजबै छ नि हौ, बसी बसी खान पाइन्छ। अस्ति नै साउन 15मा पनि ल्याइदिनु भएको थियो, अलिक कलिलो कलिलो नै थियो। अन्त अहिले चाहिँ भुटेर खाने खालको यस्तो दामी रहेछ कि, दाना पनि ठुलो ठुलो छ। ए त्यहाँलाई पेपर मकै जुलबासे आगो भए पोलेर खान मजा हुन्थ्यो, आगो छैन, ग्यासमा पोलेर खाने कुरो भएन। खोर्सानी पनि रहेछ, अकबरे खोर्सानी। यो चाहिँ मेरो गाउँको बिउ रे, रोकिनको।
ढिलो यो भनेको बाटो भन्छ नि गाडी दिएको न। घर योक्ताको बाहिर होला के अँ कस्तो जान्थे भाग्यभरि बेहुता रहेछ है। म त नहाले चाहिँ मिलेको त नहाले पनि ठिकै हो।
एउटा भाग पसलेलाई यहाँ पसलमा, एउटा भाग दिदीलाई, एउटा भाग फुपूलाई, एउटा भाग यहाँ। यत्रो टाढोबाट बोकी बोकी ल्याउनु भयो। ए मकै आफ्नो भाग उठाउन आउनु है, नत्र फेरि यहाँ। खोर्सानीको पालो आयो। रहरै लाग्दो मकै चाहिँ ठुलो ठुलो दाना। कहाँ जानुभयो निनी चाहिँ? निनी न यहाँ मकै टिप्ने बेलामा चाहिँ कहाँ जानुभएको?
म
अब यो मकै चाहिँ आज नै लगेर अलिअलि मनतातो पानीमा रिमराम गर्नु रे, त्यसपछि टक्क फ्रिजमा राखेपछि भुट्दै खाँदै मैले काँचो नै चाखिसकेँ, गुलियो छ मकै। आजै भाँचेर ल्याउनु भएको रहेछ, त्यही भएर हतार हतार बिचरा त्यत्रो टाढोबाट। लेम्पा न लेम्पा रहेछ, मैले त खाइसकेँ।
यो चाहिँ भाँच्ने बनाउने बेला चाहिँ
लौ तब अब चाहिँ बोकेर हिँडियो।
अब त कसले चम्बेलाई त्यस्तो होला।
ए मकै चाहिँ फेरि खाजा खानको लागि यहाँ ऊ गरि नै सक्यो, छोराइसकेको अवस्था यहीँ।
के हो त्यो? ए
ए एक भाग त यहीँ सकेला जस्तो छ, जाऊँ नि हामी चाहिँ। अब यो अरूको भाग किन खानु र है, हाम्रो त घरै लगेर खाने नि।
तपाईँ यहाँ त बस्दै होला है आज पनि है।
यो घाटा लाग्छ। ल अब हामी गइयो मकै बोकेर। पाकान्छ अब कतिलाई पोक्नुहुन्छ। टाढाको बाटो।
भाइ
फन्सिनी फन्सिनी फन्सिनी
बाल्टीले।
खाली झोला बोकेर टाप। बाई बाई भाइ, बिस्तारै लानु ल, जानुभयो पाकान्छ। ल यो भेटघाटमा फेरि हेर्नु न, यहाँ
नयाँ भेटघाट, भयो के भयो, धेरै दिन।
हाम्रो खाएर सकिसक्यौँ अब। साँच्ची नै नि तिजमा पनि बोलावट आएन, के हो माइतीहरू?
के अरे